शाह, मेरो घर भारत हो। नेपाल आएको म 4 वर्ष भयो। अब इन्डियाबाट केही ख्वाब लिएर आएको म त्यहाँ जान्छु। अब के गर्नु के गर्नु, के के गरौँला भनेर 2 रुपियाँ आउँछ भनेर। त्यहाँभन्दा यहाँ चाहिँ मलाई एकदमै राम्रो छ। त्यहाँको अब घर भनेको त्योभन्दा राम्रो मेरो यहीँ घर जस्तो लाग्छ। यहाँको मान्छे, यहाँको वातावरण, यहाँको सबै थोक मलाई यति राम्रो लाग्छ। पहिला चाहिँ पहिला सुरु मेरो भाइ आएको थियो, अनि भाइपछि म आयो, मैले आयो। अब आएन त आयो, अब गरौँ त के गरौँ भनेर भाइले चाहिँ चटपटी बेचिरहेको थियो। मैले कहिले चटपटी बेचेको थिएन। भाइले भन्यो भनेर तपाईँ पनि यही काम गर्नु भनेर मैले सोचेँ, अब यो त काम म कहिले गरेकै छैन, म कसरी गर्नु भनेर। अनि भइहाल्छ नि, म सिकाउँछु, हेल्प गर्छु भनेर, ल ठिक छ भनेर मैले एउटा सानो गडा बनायो, 3500 4000 जतिको गडा बनायो। अनि गाडा बनायो, अनि चटपटीको के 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 पर्छ भनेर सबै सामान ल्यायो, मिलायो। फर्स्ट दिन त अलिअलि लाजै लाग्यो, अप्ठ्यारो लाग्यो, कसरी बनाउने, के के हाल्ने, अनि मिठो नभयो भने, टेस्टी नभयो भने मान्छे पनि फेरि खान छोडिदिन्छ, पल्किँदैन, के गर्नु भनेर। अब सबै थोक यसो अब जे हुन्छ, अब भगवान्ले जे गर्यो भने हुन्छ, आफ्नो अब व्यापारमा सुरु भयो। कसरी बनाऊ, मान्छे भन्छ मिठो बनाऊ मिठो। अब मिठो भनेको मलाई थाहा थिएन, यहाँको मिठो भनेको के हो, कि मिठाई हाल्न कि चिनी हाल्न भनेर मिठो भन्छ के। ल हुन्छ दिदी, हुन्छ हुन्छ भाइ हुन्छ भनेर मिठै बनाउँछु। उसले हुन्छ हुन्छ त भन्दैन, तर यो भित्र चाहिँ मिठो भनेको के हो थाहै भएन। अनि पछि एकजनासँग मैले सोधेँ, दाइ यो चाहिँ मिठो भनेको के हो? अनि बुझेन त तिमी मिठो भनेको? म छैन, म त बुझेको छैन, त्यही भएर त सोधेको छु तपाईँलाई। अनि मिठो भनेको टेस्टी हुनु पर्यो अरे, नुन खुर्सानी अलि मिलेको हुनु पर्यो, स्वाद अनि हुनु पर्यो, चटपटी खायो भने यसो लागोस् भनेर चटपटी खाएको छु, त्यसलाई चाहिँ मिठो भन्छ भनेर। ए हुन्छ दाइ।
3 वर्ष भइसक्यो नि। पहिले त 4-5 वटा दिइसक्यो।
भन्दा मनपर्ने त कुरै हो, कुरै मन पर्यो भने त जहाँ पनि मान्छे बस्न सक्छ। मेन त कुरा हो। एउटा कहावत भन्छ नि, यो मुखले पान खुवाउँछ, एकै मुखले लात पनि खुवाउँछ। त्यो सबैभन्दा ठुलो कुरो त कुरै नै हो। कुरो मिल्यो भने जहाँ पनि मान्छे बस्न सक्छ। 1.5 वर्ष जति मैले चटपटी बेच्यो, अलिअलि पैसा जम्मा गर्यो। अब बुझ्नु न, 50,000 जम्मा गऱ्यो भने पसल खोल्नको लागि कम्तीमा 2 लाख रुपियाँ चाहिन्छ, अलिअलि सामान मिलाउनको लागि। अब 2 लाख कहाँबाट ल्याउनु भनेर अनि पछि मेरै चौकैभन्दा अलिकति ओह्रालोमा एउटा संसाकोष भनेको फाइनेन्स छ, त्यहाँ म गयो, भन्यो दिदी मलाई यस्तो यस्तो छ, अलिअलि सहयोग चाहियो भनेको हजुरको। अनि हुन्छ, पाउँछ नि, किन पाउँदैन भने दिन्छु, सहयोग गर्छु। फेरि यहाँको नागरिकता, यहाँको मान्छे ल्याउनु पर्यो भनेर भन्नुभयो। अब यहाँको मान्छेसँग त्यति अब चिनजान त सबैले छ, अब हेल्प कसले गर्छ भनेर त्यो मैले सोचेँ। म कहाँ दिदी हेर्नु, म यहाँको मान्छे ल्याउन सक्दैन, म विश्वासमा काम गर्ने हो, मेरो बुढी चाहिँ नेपालको पर्यो, म चाहिँ इन्डियाको पर्यो भनेर अलिअलि डराउनै भएन हुन्थ्यो। तर पनि कुरो बुझेर दिनुभयो। 50,000ले मैले त्यो गरेर पसल सुरु गर्यो। पसल राम्रोसँग बन्यो, फेरि अलिअलि पैसा कमायो, अलिकति जग्गा गाउँमा लिन यही मान्छे भन्यो कि यहीँ किनौ भनेर। काका होइन, केही प्रगति गर्नभन्दा अगाडि पहिला गाउँमा गर्नुपर्छ, किनकि हामी बाहिरै जान्छु भनेर कसले हेर्छ कि हामी जुठो भाँडा मस्काइरहेको छौँ कि सुपरभाइजरको काम गरेर कसैले हेरेको त छैन नि। मेरो पसलको नाम चाहिँ जय नेपाल चाट हाउस शुद्ध शाकाहारी, शुद्ध शाकाहारी मैले पसल राखेको हो। पसलको नाम अब के राखौँ भनेर विचार गर्यो बुढाबुढी हामी। अनि सबैले त आफ्नो गाउँको, आफ्नो जिल्लाको आफ्नो नामबाट राखेको छ, हामी चाहिँ के राख्नु भनेर। अनि बुढीले भन्यो म नेपालको भएर जय नेपाल राखिदिनु न भनेर।
म कहाँ तिमी नेपालको भएर जय नेपाल राखिदिनु, अनि प्लस गरेर म भारतको भएर जय भारत राखिदिन्छु नि, भइहाल्यो नि त। होइन त्यस्तो हुँदैन, जय नेपाल राखिदिनु भनेर। म कहाँ ठिक छ ठिक छ जय नेपाल। फेरि सबैले भन्नु जय नेपाल जय नेपाल। म कहाँ कि जय नेपाल किन राखेको तपाईँले नाम? म कहाँ हेर सबैले आफ्नो आमाको बुवाको भगवान्को सबैको नाम लिन्छ, तर देशको नाम चाहिँ कसैले लिँदैन। लिने भए त्यही नेताहरू चाहिँ अलिअलि केही कुरा गऱ्यो भने जय नेपाल भन्छ, त्यो पुलिसहरूले जय नेपाल भन्छ, आम पब्लिकले चाहिँ कसैले सुन्नुभएको छ कतैतिर जय नेपाल भन्दाखेरि तैँले? त्यही भएर मैले राखेँ कम्तीमा दिलबाट, मुखबाट होइन त दिलबाट यसो सम्झिन्छ नि जय नेपाल भनेर। त्यसले गर्दा मैले जय नेपाल राख्यो। अनि जय नेपाल राखेर मेरो अहिलेसम्म सक्सेसफुल छ, अहिलेसम्म केही उ छैन, मेरो पुगिरहेछ, खाना बस्नु राम्रै चलिरहेछ।